नमस्कार दर्शकवृन्द, कार्यक्रम फ्रन्टलाइन सोको यो अर्को अङ्कमा तपाईँलाई हार्दिक स्वागत छ। म मातृका सुवेदी। हामी यस कार्यक्रममा विशेष गरी आम जनतासँग प्रत्यक्ष अप्रत्यक्ष सम्बन्ध राख्ने विभिन्न खालका विषयमा केन्द्रित रहेर जनताकै सेवामा तल्लीन विभिन्न भूमिकामा रहेर काम गरिरहेका व्यक्तित्वहरूसँग संवाद गर्ने गर्छौँ र संवादकै लागि आज मसँग खोटाङ जिल्लामा अवस्थित ऐसेलु खर्क गाउँपालिकाका गाउँपालिका अध्यक्ष विश्वनाथ निरौला हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रम फ्रन्टलाइन सोमा।
धन्यवाद यहाँलाई।
आराम हुनुहुन्छ?
हजुर, ठिक छु। हामी निर्वाचन हुनुभन्दा र अहिले निर्वाचित भएपछिका क्रियाकलापलाई हेर्दाखेरि सन्तुष्टि नै छु, किनभने धेरै क्षेत्रमा धेरै खालका कामहरू गरिए। शिक्षा क्षेत्रमा धेरै कामहरू भए। दरबन्दी नभएका विद्यालय दरबन्दी दिने भन्ने प्रतिबद्धता थियो, दरबन्दी दिने काम गरियो। दूरदराजमा रहेको भूगोलले साथ नदिएको पहाडी भूभाग जहाँ चाहिँ विद्यार्थीहरू धोलाम्बे कक्षा कोठामा पठन पाठन भइराखेको थियो, त्यसलाई चाहिँ धोलाम्बे कक्षा अन्त्य गर्ने, भुइँलाई ढलान गरेर विद्यार्थीहरूलाई चाहिँ सहज पठन पाठन धोलाम्बे कोठा अन्त्य गरियो। त्यस्तै गरेर माध्यमिक विद्यालयमा इन्टरनेटको जडान गर्ने काम गरियो, ई लाइब्रेरी जडान गर्ने काम गरियो। शिक्षकहरूलाई ट्रेनिङदेखि लगेर भौतिक पूर्वाधारदेखि लगेर शैक्षिक गुणस्तरमा धेरै खालका कामहरू गरियो। गर्दै लाँदाखेरि अब प्राकृतिक रूपमा कोभिडले प्रभावित बनायो। अहिले प्रत्यक्ष यसको आउटपुट निस्किन नसके तापनि शिक्षा क्षेत्रको पूर्वाधार बनाउने काम एकापट्टि गरियो। शिक्षा क्षेत्रमा भौतिक पूर्वाधारमा पुल पुलिसाहरू थिएनन्, हाम्रो सदरमुकामबाट जोडिएर जाने अवस्था थिएन बिचमा राहा खोलाले गर्दाखेरि। त्यसमा पक्की पुल बनाएर हामी बाह्रै मास यातायातका साधनहरू गुडाउने, अनि हाम्रो प्राथमिक स्वास्थ्य केन्द्रमा डाक्टर थिएनन्, डाक्टरको व्यवस्थापन गर्ने, पोस्टमार्टम गर्ने घर थिएन, जहाँ चाहिँ हामीले दिक्तेलमा लाखौँ रुपियाँ पैसाबाट शवलाई चाहिँ दिक्तेल लानुपर्ने अवस्था थियो। त्यसलाई चाहिँ हामीले पोस्टमार्टम घर निर्माण गरेर 24 घन्टे इमर्जेन्सी सेवा, एमबिबिएस डाक्टर राखेर जनतालाई सेवा सुविधा दिने काम गऱ्यौँ। एम्बुलेन्स सेवा हामीले सञ्चालन गऱ्यौँ। अहिले कोभिडले प्रभावित बिमारीहरूलाई एम्बुलेन्स फ्री स्वास्थ्यमा चाहिँ ल्याउन लान, त्यस पछाडि गएर बिरामीहरूलाई, कोभिड लागेका बिरामीहरूलाई चाहिँ खाना अनि स्वास्थ्यकर्मी चिकित्सकहरूलाई भत्ताको व्यवस्थापन गरेर कोभिडबाट हामीले धेरै सङ्क्रमणबाट मुक्त गरायौँ। त्यस्तै गरेर अहिले एम्बुलेन्स एउटाले चाहिँ सेवा पुर्याउन नसकेको हुँदाखेरि अर्को एम्बुलेन्स थप गरेर कोभिडकै बेला दुईवटा एम्बुलेन्स हामीले गाउँपालिका मार्फत सञ्चालन गरेका छौँ। भने वडा वडामा सञ्चालित प्राथमिक स्वास्थ्य केन्द्र, स्वास्थ्य चौकीहरूमा बर्थिङ सेन्टरको व्यवस्थापन, भौतिक पूर्वाधार, भवन निर्माणदेखि लगाएर हरेक कुरामा स्वास्थ्य क्षेत्रमा काम गरेर सरकारले तोकेका औषधिहरूभन्दा गाउँपालिकाले थप बजेट व्यवस्थापन गरेर जस्तो हात भाँचिएकालाई त्यो बाँध्नुपर्ने ब्यान्डेज, खुट्टा भाँचिएकालाई यिनीहरूलाई सिजरिङदेखि लगेर ब्यान्डिङ सबै कुराहरू चाहिँ हामीले निःशुल्क गरेर व्यवस्थापन गऱ्यौँ। अनि प्रसुतिमा आउने गर्भवती महिलाहरूलाई चाहिँ प्राथमिक स्वास्थ्य केन्द्र आउन जान एम्बुलेन्स फ्री गऱ्यौँ। त्यसको अर्थ चाहिँ अकालमा आमा र बच्चाको मृत्यु नहोस् भन्नका खातिर त्यो पनि सेवा सञ्चालन गऱ्यौँ। सडक सञ्जालमा हामी धेरै दूरदराजमा रहेको पहाडी भूगोल अनि पहिलाबाट त्यसमा चाहिँ केन्द्रीय अथवा चाहिँ जुनसुकै ठाउँबाट पनि सहयोग नपुगेको ठाउँ एरिया भएको हुनाले हामीले यातायात सञ्जाललाई व्यवस्थित गर्न चाहिँ टोल टोलमा यातायातका साधनहरू पुर्याउने प्रयास गऱ्यौँ। होला दीर्घकालीन सोचलाई व्यवस्थापन गर्न नसके पनि तत्कालीन रूपमा गाडीहरू अहिले टोल टोलमा एम्बुलेन्सहरू गएर बिरामीहरूलाई चाहिँ स्ट्रेचरमा बोकेर हिँडाउनु पर्ने जुन बाध्यात्मक स्थिति थियो त्यसलाई चाहिँ हामीले सहज बनाएर उपचारको तयारी गऱ्यौँ। कृषि क्षेत्रमा हामीले पकेट क्षेत्र निर्धारणदेखि लगेर विभिन्न ठाउँमा माटो परीक्षण विज्ञहरूले दिएको राय सुझाव अनुसार चाहिँ खेतीयोग्य जमिन कुन कहाँ के गर्नुपर्ने भन्ने विषयमा चाहिँ सरसल्लाह लिएर त्यसलाई चाहिँ पकेट क्षेत्रदेखि लगेर कृषकहरूलाई चाहिँ कार्यबोझ घटाउने विभिन्न उपकरणहरू पनि वितरण गर्ने काम गऱ्यौँ। नसल सुधारको लागि बाख्रा, उन्नत जातका बाख्राहरू, गोयर बाख्राका बिउहरू पनि वितरण गर्ने काम गऱ्यौँ। अनि गर्भवती महिलाहरूलाई चाहिँ 16,000 दिनका महिलाहरूलाई चाहिँ विभिन्न किसिमका पोषणयुक्त खाद्य तत्त्व दिने, प्रचार प्रसार गर्ने, खरेसाबारी विस्तार गर्ने, साना सिँचाइका योजनाहरू सञ्चालन गर्ने काम गऱ्यौँ। गैर सरकारी संस्थाहरूसँग मिलेर कोभिडमा पनि धेरै सहयोगहरू हामीले जुटायौँ। जी फाउन्डेसन नेपाल, G2N जस्ता संस्थाहरूले हामीलाई चाहिँ असाध्यै सहयोग पुर्याइराखेको अवस्था छ। भनेदेखि हामीले अब गर्दै जाँदाखेरि अहिले पुल, पक्की पुलको पनि हामीले एउटा वडामा जान निकै ठुलो खोला पर्थ्यो, त्यसलाई पक्की पुल लगाउने टेन्डरको व्यवस्थापन गऱ्यौँ। सडक स्तरोन्नति सदरमुकाम राजधानीदेखि जाने सडकहरूलाई स्तरोन्नति गर्ने क्रममा हामी लाग्यौँ।
अहिले यतिखेर सडक को सुविधाले या सञ्जालले हरेक वडाका हरेक टोल छुन सकेका छन् तपाईँहरूको?
हजुर, सबै वडामा पुगेको छ। सबै टोल भन्नाले अहिले बर्खायाम पहाडी भूभाग भएको हुनाले टोल टोलमै अहिले सबै यातायातका साधन त नपुग्ने अवस्था भएको छ बर्सातको कारणले गर्दा, तर टोल टोलमै पुर्याउने प्रयास र हाम्रो पुगिराखेको अवस्था हो हिउँदे सिजनमा चाहिँ।
अरू सामाजिक विकासको क्षेत्रमा जस्तो ज्येष्ठ नागरिक लक्षित कार्यक्रम, महिला लक्षित, बालबालिका लक्षित कार्यक्रमहरू के के छन्?
ज्येष्ठ नागरिकलाई हामीले अब पहिला त हामीले घर घरमै सामाजिक सुरक्षा भत्ता पुर्याउने कार्यक्रम सञ्चालन गऱ्यौँ, ज्येष्ठ नागरिक सम्मान कार्यक्रम गऱ्यौँ, बालबालिकाहरूलाई चाहिँ बाल चेतना कार्यक्रम सञ्चालन गऱ्यौँ, महिलाहरूको चाहिँ क्षमता विकास गर्ने कार्यक्रम सञ्चालन गऱ्यौँ, सिप विकास क्षमता विकास कार्यक्रम सञ्चालन गऱ्यौँ। यो सामाजिक विकासको चाहिँ प्रत्यक्ष आउटपुट नदेखिने अवस्था हुने रहेछ। त्यसले गर्दा सामाजिक क्षेत्रमा पनि धेरै खालका कामहरू गऱ्यौँ। पर्यटन पूर्वाधारमा पनि हामीले धेरै कामहरू अगाडि बढायौँ। तर अब जहाँसम्म व्यवस्थापन गर्न हामीसँग आफ्नो स्रोत नहुने, सङ्घीय सरकार र प्रदेश सरकारको स्रोतबाटै हामी परिचालित हुनुपर्ने अवस्था हुँदाखेरि बजेट थोरै भएको हुनाले धेरै काम गर्नुपर्ने, जनआकाङ्क्षा धेरै हुने, बजेटको अभाव हुने अवस्थाले गर्दाखेरि जति कामहरू गरिराखेका छन् त्यो दीर्घकालीन रूपमा लानका लागि चाहिँ विभिन्न बाध्यात्मक अवस्थाले गर्दाखेरि सहज महसुस भइराखेको छैन, तापनि हामी काम गर्दैछौँ।
हो। तपाईँको नेतृत्वमा बितेको यो 4 वर्ष कार्यकाललाई ऐसेलु खर्कका स्थानीयवासीले कसरी मूल्याङ्कन गरिरहेछन्, कस्तो छ उहाँहरूको महसुस?
ऐसेलु खर्क गाउँपालिकामा विश्वनाथ निरौलाले सबैको सल्लाह लिएर राजनीतिक दलको समन्वय गरेर पूर्वाग्रही नभइकन एकदम सहज रूपमा काम गरेको छ। धेरै भिजन राखेर काम गरेको छ। भोलिका दिनमा एउटा बेस बनो, भौतिक निर्माणदेखि लगेर गाउँपालिका भवनको टेन्डर हुनु, सभा हलको टेन्डर हुनु, पुल पुलेसाहरू बन्नु, विद्यालयको भौतिक सुधारदेखि लगेर शैक्षिक गुणस्तरका लागि चाहिँ पूर्वाधार तयारी गर्नु जस्ता कामले विश्वनाथ निरौला चाहिँ एउटा गाउँपालिकाको असल नेतृत्वमा पुगेको छ भन्ने महसुस गरेको यदाकदा सुनिन्छ। सबै कुरा त भन्ने मिल्दैन, त्यो त बाहिर अर्काले देख्ने कुरा हो, आफ्नो कुरा आफैले गफ गरिरहनु त्यति सान्दर्भिक हुँदैन।
यदा कदा सुन्नु सायद सत्य नै होला।
सत्य कुरा बोलिन्छ।
तपाईँको कार्यकालमा तपाईँले भोगेको चुनौती, कोभिड जस्ता चुनौती त स्वाभाविक चुनौतीहरू भयो, सबैलाई परेको चुनौती, त्यसबाहेक अरू कार्यकालमा जस्तो राजनीतिक हिसाबले आउने चुनौतीहरू, अरू व्यक्तिगत नियतवश आउने चुनौतीहरू त्यस्तो केही भोग्नु पर्यो तपाईँको कार्यकालमा?
भयो। हजुर। सबभन्दा त हामी निर्वाचित हुँदाखेरि पहिलो स्थानीय तह भएको हुनाले कर्मचारीको सबैभन्दा समस्या आयो। पहिलो प्रशासकीय झन्झटिलो, कर्मचारी नपाउने, भएका कर्मचारीहरूले अब सङ्घीयतालाई कार्यान्वयन गर्ने सबै सिप दक्षता नहुने, विभिन्न खालका प्राविधिकहरू नपाउनु, प्रशासनका कर्मचारीहरू नपाउनु एउटा चुनौती त्यो रह्यो।
प्रशासनिक झन्झट थियो।
दोस्रो चुनौती जनताहरूको आकाङ्क्षाहरू प्रशस्त हुने, बजेट थोर हुने, बजेटलाई चाहिँ प्रक्षेपण गर्दाखेरि सबैको सन्तुष्टि त दिलाउन नसक्ने, त्यो पनि एउटा चुनौती आयो। अनि जनप्रतिनिधिहरूले जुन हिसाब किताबमा उहाँहरू निर्वाचित हुनुभएको थियो त्योभन्दा बढी नै बजेट र कार्यान्वयन गर्नुपर्ने अवस्था आउँदाखेरि सबै जनप्रतिनिधिहरू सक्षम नहुँदाखेरि त्यो हामीले विनियोजन गरेका बजेटहरूले अपेक्षित उपलब्धिहरू समय समयमा प्राप्त हुन नसक्नु, लक्ष्यमा पुरा गर्न नसक्नु जस्ता चुनौतीहरू हामीलाई रहे। अब मलाई सहज के भयो भने अब राजनीतिक दलहरूले मलाई राम्ररी सहयोग गरिदिनु भयो। योजना तर्जुमा गर्नुभन्दा अगाडि कसरी गर्ने, के गर्ने, कति बजेट छुट्याउने, केमा प्राथमिकता गर्ने भनेर सबै गाउँपालिकामा वर्चस्व कायम राखेका राजनीतिक दलहरूलाई राखेर समन्वय गरेर नीति तथा कार्यक्रम बनाउने, बजेटलाई चाहिँ विनियोजन गर्ने आधारहरू तयार गर्ने, विज्ञहरूको सल्लाह लिने जस्ता कामहरूले गर्दाखेरि मलाई त्यो बिचमा कार्यान्वयनको पाटोमा कुनै झन्झटिलो त्यसरी औँलो ठडाएर मान्छेहरूले जनताहरूले आएर तैँले यो काम गरिनस् किन गरिनस् भनेर औँलो ठडाउने ठाउँ राखेको छैन मैले।
तपाईँको कार्यसमूह कतिको चुस्त छ, कतिको जनमुखी छ? जब तपाईँले सोचे अनुसारको या तपाईँले गरेको भिजन, सकारात्मक भिजन अनुसार सबैको एकमत भएर अघि बढ्न सक्नु भएको छ? अध्यक्षज्यूहरू, कर्मचारी साथीहरू, त्यस्तो केही अप्ठ्यारो छ कि छैन?
हाम्रो कर्मचारीबाट पुरै सहयोग छ। कर्मचारी निर्देशन र नीतिभित्र कर्मचारी साथीहरूले सहयोग गरेको छ। अनि अब कार्यपालिकामा हामीले काम गर्दाखेरि एउटा निर्णय गरेर सबै काम गर्नुपर्ने, चुस्त दुरुस्त र पारदर्शितामा मेरो लक्ष्य नै हो। त्यसो भएको हुँदा विवादरहित, चुस्त दुरुस्त पारदर्शी काम गर्ने काम गरिराखेको अवस्था छ।
अब नयाँ बजेट आयो, यो तपाईँको कार्यकालको अन्तिम वर्षको लागि 78-79 को लागि भर्खरै बजेट आएको छ।
अन्तिम वर्ष। हजुर
यो बजेटको प्राथमिकता केमा?
हजुर।
भौतिक पूर्वाधारमै छ हाम्रो प्राथमिकता। अब सडकहरूलाई व्यवस्थित गर्ने नै हो सबैको। अब यसले नै सबैको विकासका पूर्वाधारहरू सिर्जना गर्ने, कृषि उपजहरू सङ्कलन गर्न पूर्वाधारै चाहिने, अनि विद्युतीय उपकरणहरूलाई पनि हामीले व्यवस्थापन गर्नुपर्ने आवश्यकता हुने रहेछ।
हो,
तर सडक सञ्जाल नपुगिकन सबै पूर्वाधारहरू व्यवस्थापन गर्न कठिन भएको हुनाले पहिलो प्राथमिकता सडक पूर्वाधारमै छ, विकासमै छ।
सडक पूर्वाधारको विकास। तपाईँको कार्यकाल सकिँदाखेरि चाहिँ 12 महिना चल्न सक्ने बन्छन् सडक, जति सडक छन्?
अहिले नै चलिरहेका छन्। अब विकटमा बाढी पहिरोको कारणले गर्दाखेरि अवरुद्ध भए भन्दा बाहेक काहीँ पनि गाडीहरू अड्किने अवस्था छैन। सदरमुकाम अथवा यो केन्द्रबाट जाने गाडीहरू हाम्रो बाह्रै महिना चलिरहेको अवस्था छ र त्यो चुस्त दुरुस्त भएर चल्ने अवस्था सिर्जना हुन्छ।
समग्रमा तपाईँको कार्यकालको समापन कसरी हुँदैछ अलिकति बताइदिनुहोस् न।
पहिलाको तुलनामा हामीले प्रतिबद्धता गरेका कुराहरू सबै पुरा गऱ्यौँ। जुन आशा थियो हामीलाई यत्रो अधिकार र यत्रो बजेट आउँछ भन्ने हामीले आशै गरेको थिएन। हामीले एउटा घोषणापत्र चुनावी दौडानमा जनता सामु जाँदाखेरि हामीले पुल पुलेसा बनाउँछौँ, विद्यालयमा दरबन्दी सिर्जना गर्छौँ, शैक्षिक गुणस्तर वृद्धि गर्छौँ, कृषिमा हामी लगानी गर्छौँ, कृषिलाई चाहिँ आत्मनिर्भर बनाएर चाहिँ व्यावसायिक बनाउँछौँ, यातायातका सञ्जाल जोड्छौँ, स्वास्थ्यमा सुधार गर्छौँ आदि जस्ता कुराहरू हामीले बोलिराखेका थियौँ।
हो।
अनि विद्युतका कुराहरू पनि थिए। हाम्रो विद्युत केन्द्रीय विद्युत गइराखेको थिएन, अहिले चारवटा वडामा गइसक्यो, 3टा वडामा मात्रै बाँकी छ, त्यसको पहल भइराखेको छ। अनि सञ्चारका कुराहरूमा चाहिँ हामीलाई अलिकति धोका भइराखेको छ। विद्युत के अरे टेलिफोनका टावरहरू भने सञ्चालन छैन। अहिले त्यही क्रममै टेलिफोनलाई चाहिँ हाम्रो चाहिँ सियुजी विद्यालयमा चाहिँ प्रत्यक्ष पठन पाठन नहुने अवस्था रहेको हुँदा सियुजीबाट पठन पाठन गर्नुपर्ने टावरै छैन। त्यो समस्या भएको हुनाले अहिले टेलिकममा पनि म दूरसञ्चारमा गएर भदौभित्र म सम्पन्न गरिदिन्छु इक्विपमेन्टहरू जडान गरेर भनेर प्रतिबद्धता पाएको छु।
छैन।
त्यसले गर्दाखेरि अब हाम्रो कार्यकाल सकिँदाखेरि पूर्वाधारहरू शैक्षिक, स्वास्थ्यका अनि त्यस पछाडि कृषिका, सिँचाइका यी सबै कुराहरूलाई हेर्दाखेरि हामीले भोलिका दिनमा जनताका सामु गएर बोल्नलाई कसैले औँला ठडाएर तैँले यो गरिनस्, तैँले यहाँ भ्रष्टाचार गरिस् भनेर ठाउँ राखेको छैन। एउटा प्रभावकारी र जनताको भावना बुझेर कार्यक्रमहरू सञ्चालन गरेको अवस्था रहेको छ।
अन्त्यमा ऐसेलु खर्कवासीलाई के भन्न चाहनुहुन्छ?
समग्र ऐसेलु खर्कवासीहरूलाई तपाईँहरूको साथ सहयोगले, तपाईँहरूकै साथ सहयोगले मलाई यो गाउँपालिकाको प्रमुख बनाउनु भयो। तपाईँहरूको साथ सहयोगले नै हरेक क्रियाकलापहरू बजेट प्रवाहदेखि लगेर कार्यान्वयनमा म लागि परेको छु। जनताका सामु म उभिन पाएको छु। तपाईँहरूको साथ सहयोग मलाई अनिवार्य आवश्यक छ र मैले देखेका कुराहरू तपाईँलाई म पुर्याएको छु। आगामी दिनमा पनि यो पदमा नरहँदा पनि ऐसेलु खर्कप्रति मेरो माया स्नेह सधैँभरि तपाईँहरूको सामुमा घर दैलोमा पुग्नेछ। तपाईँहरूको माया पनि मलाई आवश्यक छ। मलाई सफल बनाउन चाहिँ तमाम जनता राजनीतिक दलले सहयोग पुर्याउनु भएको छ। यो सधैँभरिका लागि रहिरहोस् भन्ने म सम्पूर्ण ऐसेलु खर्कवासीलाई अनुरोध गर्न चाहन्छु।
हुन्छ, तपाईँको बाँकी कार्यकाल थप सशक्त थप सफल रहोस्। आजको लागि धेरै धन्यवाद।
धन्यवाद। यहाँले मेरा आफ्ना विचारहरू यो टेलिभिजन मार्फत प्रसारण गर्ने जुन अवसर दिनुभयो यसका लागि म यहाँलाई धन्यवाद दिन्छु। हवस्, नमस्कार।
हस् हस् हस्। दर्शकवृन्द, कार्यक्रम फ्रन्टलाइन सोमा आज हामीले संवाद गऱ्यौँ ऐसेलु खर्क गाउँपालिका खोटाङका अध्यक्ष विश्वनाथ निरौलासँग। हवस् त, आजको कार्यक्रमबाट हामी सबै बिदा माग्छौँ। नमस्ते।